मेरो आजको चकचक यति नै भयो क्या साथीहरू। अहिले आएर मौसमले पनि घात गर्यो क्या। यहाँ बाख्राको, यहाँ कोपी। So hello everyone, welcome to new vlog. तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। I hope कि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि फिट एन्ड फाइन छु। आजभोलि अलिक मेरो चाहिँ काम निकै व्यस्त छ क्या। चिया त खानु पऱ्यो नि त हौ। अनि काम चाहिँ मेरो टाइट भएर म डेली भ्लगमा आउनु पाइरहेको छुइनँ साथीहरू। आजदेखि चाहिँ म कन्टिन्यू भ्लगमा आउँछु, दायाँ बायाँ हुँदैन क्या साथीहरू आजदेखि मेरो। कोरियाको यहाँनिर फ्याक्ट्री खोलिरहेको छ क्या, त्यही भएर यहाँ ड्रेस स्रेस लाएर यहाँनिर चिटच्याट्ट भएर हिँड्दैछु क्या म आज। यो चाहिँ फेरि महँगो ड्रेस हो, यस्तो पानी पर्छ क्या फेरि यस्तो लाएन भने। तर यो खासै ओर्जी चाहिँ होइन, भ्ल्यात्त जान पनि सक्छ यो कि गइसक्यो साथीहरू, जानु त बेर लाग्दैन भई। अब बारीतिर यो देखेपछि त तपाईँहरूलाई थाहा नै हुन्छ म कता हिँड्छु भन्ने कुरो, त्यही भएर बारीतिर भेट्नुपर्ने हुन्छ। म चाहिँ आइसकेको छु साथीहरू काममा, मेरो ड्युटी सुरु भइसकेको छ है साथीहरू। यहाँ हेरौँ, यहाँ यस्तो झ्यामका झ्याम चिल्लो छ होइन। अनि यहाँ हेरौँ तमास, यो झार यस्तो लामो लामो छ कि फेरि यसलाई सानाङ सुनुङ पार्नुपर्ने भयो साथीहरू होइन। यसलाई नपारे त भएन। इस, यिनीहरूलाई हानिदिने हो आज। आज सक्छु सक्दिनँ है फेरि। माथि चित्रा पनि बुन्नु छ क्या फेरि, कुखुरा छेक्ने अरे होइन, त्यस्तो चित्रा बुन्नुपर्ने छ। अनि तर म यो आज सक्दिनँ, भोलि बिहान मात्रै सक्नुपर्ने हुन्छ यसलाई साथीहरू। इस, यहाँ बाख्राको, यहाँ गाईको, त्यहाँ मेरो रेनकोट त्यत्तिकै छ, पानी आउनु आँटेको छ हुनु चाहिँ। अब यो चाहिँ मैले भनेको थिएँ भोलिलाई भनेर, भोलिको ठ्याक्कै यहीँ हुनै पऱ्यो। अब चित्रा सित्रा बुन्नु छ साथीहरू, त्योतर्फ म त्यो कामतिर जानुपर्ने हुन्छ, किनकि छ्यास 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 काम गर्दै गर्दै आजको दिन बिताउनु परेन त। हेट, फेरि अघि नै काटिसक्थेँ कि, मेरो ठुलो समस्या छ नि त हौ, उम्लिया टेढी भइरहेछ क्या मेरो। फेरि ट्याक्क हाँस्या समात्नेमै काटिरहेछ, त्यही भएर टाइम पनि लाग्यो क्या मलाई। बिजोग रमाइलो छ हौ साथीहरू मेरो। साथीहरू म चाहिँ होइन अहिले आएर असली ड्रेसमा फेरि होइन, घाम लाग्यो नि त हौ होइन। अघि चाहिँ पानी पर्नु खोज्दै थियो सिमसिम, त्यही भएर सेफ्टी लाएर हिँड्दै थिएँ। अनि अहिले टन्ना टन घाम लागेपछि त अनि म त अनि यहाँनिर स्पेसल कपडामा हिँड्नु परेको नि हौ। तर गर्मी छ क्या आज, आज मौसमले साथले दिएको। हेट, के छ यार। अनि घाँस पनि अघि ल्याइसकेको। अनि यस्तो म हुँदा चाहिँ गोठमा पनि यस्तो हुन्छ क्या चिल्लो यार। तर म यहीँ हुन्छु प्रायः। अनि कोपी पनि खतरा बनाएको छु नि मैले साथीहरू। मेरो अस्तिको कोपी हेर्ने कस्तो मेहनत गरिरहेको छु फेरि अस्ति रोपेर, तर मैले भिडियो हाल्नु मात्रै पाएको छुइनँ नि त। म गएर देखाउँछु। यहाँ ध्वस्त हान्नुपर्ने छ पऱ्याङ मैले होइन, त्यही भएर तल पुगेर अब कोपी बारीमा पुगेर म कोपी पनि देखाउँछु। आज मेरो यो पऱ्याङलाई ध्वस्त हान्नु छ। हेट तेरिका। साथीहरू यहाँ चाहिँ अनि के हो यो, केले खोदाल्छ होइन? यहाँ सायद मुला छ होला क्या, यहाँ मुला छ होला, तर कोपी चाहिँ मेरो यहाँ छ। इस, अब भयो कि यत्रो यत्रो भइसक्यो क्या यो, गोडगाड भएर पनि होइन, गोडगाड पनि भइसक्यो क्या साथीहरू। यहाँ यति मेहनत लाग्यो फेरि, यतिमा 6-7 भारी मल बोकेको यार। अनि त्यही पनि बोट बोटमा हालेको थिएँ क्या मैले त्यतिखेर। तर यहाँ किराले खाँदै थियो क्या, किराले आक्रमण गर्दै थियो, अट्याक गर्दै थियो क्या। अनि अहिले मैले किराको दबाई हानेर मेन the forest भइरहेछ, डिफेन्समा बसिरहेको रहेछ क्या फेरि यिनीहरू। खाँदै थियो क्या, किराले आक्रमण गर्दै थियो, अट्याक गर्दै थियो क्या। अनि अहिले मैले किराको दबाई हानेर मेन त फोडेस भइरहेछ, डिफेन्समा बसिरहेको रहेछ क्या फेरि यिनीहरू। ठ्याट्टेरिका होइन। अब यसलाई फेरि एकताल यहाँ केले खोदाल्दो रहेछ फेरि। ठेट दुई कुटे कालिजहरू आउँछ कि क्या हो घरकोहरू होइन। खतरा खतरा बनिएको छ यो साथीहरू। दसैँमा निकाल्नु पर्ने यो कोपी निक्लिन्छ निक्लिँदैन। यसलाई फेरि मल हाल्नुपर्ने छ साथीहरू। अनि त्यो भिडियो आउने नै छ। त्योभन्दा अगाडि मेरो असली काममा जानुपर्ने हुन्छ। अनि त्योभन्दा अगाडि यता नि हेरिराखौँ न होइन आएको बेला। यहाँ मेरो अर्ग्यानिक प्याज खेती हुनु आँटेको छ क्या फेरि। अस्ति दलमाथि चाहिँ उमारिसकेको छु। यहाँ चाहिँ होइन, यहाँ च्यानमा चाहिँ दह्रो गरी यहाँनिर मेहनतले यहाँ दह्रो मेहनत लागिरहेछ यसमा साथीहरू। उम्रिँदैछ कि उम्रिँदै छैन, पानी पनि हाल्नुपर्ने यसमा। हेरौँ न के हुँदैछ यहाँ। खासै भाका टिप्दैन कि जस्तो लाग्दैछ। ए यहाँ अब पानी हाल्ने बेला भएछ। माटै सुकेछ नि त यहाँको त नि। यहाँ भरैतिर पानी हाल्ने बेला भएछ साथीहरू। अनि यो भ्याएँ भने त हालिहाल्छु। अनि माथि चाहिँ उम्रेको छ, भरै देखाइहाल्छु माथिको चाहिँ म। यस्तो स्पेसल उमारेको छु मैले। तर उमार्नु त के उमारेको, आफै उम्रेको थियो। ठ्याट्टेरिका। अस्ति त भटमास यहाँ खतरा फल्दै थियो, अहिले त के हुँदैछ हौ। म जत्रो जत्रो छ भटमास पनि। कहाँको चेक गरौँ यार। हेट, बटरफ्लाईहरू त यस्तो छ त हौ, के भन्छ हौ, मुख पनि पो लाग्दैन फेरि। यहाँ अर्ग्यानिक भटमासहरू पुरै बाख्राको कान जस्तो झुन्डिरहेछ हौ यहाँ। यी तर यो अलिक हौस्यो पनि क्या, यस्तो यस्तो हुनुपर्ने हो नि त। यहाँ खतरा फलेको रहेछ नि त हौ भटमास। यहाँ ड्याममा खेती छ फेरि भटमास खेती। यो सब तर खतरा फलेछ नि त हौ, मैले नहेरेको थिएछु र पो त। यसले खुवाउने रहेछ त होइन, खै हौ चिन्दै छ त, फुलिरहेको रहेछ साथीहरू यहाँ। यी झ्यामका झ्याम फलिरहेछ नि यहाँ। हेट, अब एक दुई दिनमा हेर्नुपर्छ। मेरो आजको चकचक यति नै भयो क्या। हातै दुख्यो नि त मेरो। यहाँ असली रूप हात दुख्यो क्या मलाई। अब त्यही भएर म जाँदैछु घर। अब आजलाई यति, भोलि पनि यही काम हुन्छ, अनि पर्सि पनि यही हुन्छ। त्योभन्दा अगाडि खिद्रुङ मिद्रुङ हुन्छ, किनभने म एक्लै छु, अब भाइहरू पनि छैन। अनि माइला चाहिँ छ, छन् चाहिँ साउ, माइला साउ छ क्या, कान्छा साउ छैन, झापा गयो कान्छा साउहरू होइन। अनि अब यसको म्यानेजर म छु क्या अहिले। घाँसहरू नखाएर ओछ्याएर होइन, झ्यामका झ्याम यहाँ काटेको हुन्छु। बाख्राको पनि काटिरहेको छु, बाख्राको पनि ओसार्नु पर्ने हुन्छ साथीहरू होइन। माइला साउ चाहिँ अब पर्सितिर जान्छ क्या झापा, अनि त्यहाँदेखि म एक्लै हो। अब भयो त, अनि अब सकियो काम गरी खानु। अहिले रै झन्डै दर्दिन्छ त यार, साइला साउलाई झन्डै हान्यो त अनि। है म तेरो त्यो खुकुरीले सिङ सिङ भचाइदिन्छु नि फेरि साथीहरू। अब यस्तै हो, घाँस नखाएर भुइँभरि छ, के गर्नु।